हजुर, स्वागत छ यहाँहरूलाई हाम्रो च्यानलमा। आज मैले साह्रै राम्रो घर लिएर आएको छु। 4 तले घर छ, 16वटा कोठा रहेको छ भने 13 फुटी पिच बाटोमा रहेको छ। यो घरको बारेमा सम्पूर्ण जानकारी दिनेछु यहाँहरूलाई। यदि तपाईँहरू घर लिँदै हुनुहुन्छ भने हजुर आएर हेरेर बुझेर लिन सक्नुहुनेछ। 16वटा रुम रहेको छ भने ठुलो पार्किङ रहेको छ। नयाँ आधुनिक डिजाइनमा बनेको लेटेस्ट डिजाइन रहेको छ यो घर। कन्ट्याक्ट नम्बर पनि राखिदिनेछु तपाईँहरूलाई, यो घरको मूल्य पनि राखिदिनेछु। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब गरेर साथै छेउमै आउने बेल आइकन थिचेर अलमा क्लिक गर्न नभुल्नुहोला। मेन हाइवेबाट थोरै मात्र भित्र रहेको छ। हजुर नमस्कार, यहाँहरूलाई स्वागत छ हाम्रो च्यानलमा। आज मैले साह्रै राम्रो घर लिएर आएको छु। 4 तले घर, पूर्वी फर्किएको 13 फुटी बाटोमा 4 आनामा 2 दाम घटी जग्गा रहेको छ भनेदेखि 16वटा कोठा रहेको छ। यो घरको बारेमा सम्पूर्ण जानकारी दिनेछु यहाँहरूलाई। यदि तपाईँहरू घर लिँदै हुनुहुन्छ भने हजुर आएर हेरेर बुझेर लिन सक्नुहुनेछ। कन्ट्याक्ट नम्बर अन्त्यमा राखिदिनेछु। यो पार्किङ स्थल रहेको छ। पार्किङ पनि एकदम लामो ठुलो रहेको छ भनेदेखि एउटा गाडी अडेर 4-5वटा बाइक मजाले राख्न सक्नुहुन्छ भनेदेखि यतापट्टि साइडमा बाहिरपट्टि हातखुट्टा धुनलाई धारा राखेको छ भनेदेखि यता वाटर पम्प पनि राखिएको छ। पार्किङको माथिल्लोपट्टि पनि फल सिलिङ हालेर साइडमा फोटो टाँस्नेलाई राम्रो डिजाइन, आकर्षक डिजाइनमा बनाएको छ यो घर। भर्याङ मुनि रिजर्भ टाँगिरहेको छ भने स्टोर रुम पनि बनाएको छ। तलको दुई फ्ल्याट भाडामा दिएको कारणले हजुरलाई म देखाउँदिनँ, माथि दुई फ्ल्याट चाहिँ देखाउनेछु। आफू बस्ने ठाउँमा फलामे गेट लगाएर सुरक्षाको लागि आकर्षक हिसाबले बनाएको छ। भर्याङमा ग्रिनेट लगाएर स्टिलको रेलिङ सुरक्षाको लागि लगाएर साह्रै राम्रो आकर्षक डिजाइन बनाएको छ। यो कौसी रहेको छ। यो कौसीमा पनि राम्रो खालको आकर्षक फल सिलिङ हालेर कलर छुट्टै छुट्टै डिजाइन हालेर बनेको छ। साइड साइडमा फोटो टाँस्नलाई एकदम डिजाइन बनाएर राखेको छ। अब भित्र देखाउँछु। यो लिभिङ रुम रहेको छ। लिभिङ रुमको भूमि पनि सबै पार्केटिङ गरेर आकर्षक डिजाइनमा बनाएको छ। फल सिलिङ राम्रो हिसाबको हालेर बत्ती झुमर पनि राम्रो खालको लगाएर यतापट्टि टिभी राख्ने ऱ्याक पनि लगाएको छ। हजुरहरूले दृश्यमा देख्न सक्नुहुन्छ भनेदेखि यतापट्टि साइडमा टोयलेट बाथरुम रहेको छ। टोयलेट बाथरुममा राम्रो खालको टाइल फिट गरेर राम्रो खालको सामानहरू हालेर मेटेरियल सामानहरू हालेर बनाएको छ। तपाईँहरूले दृश्यमा देख्नु हुनेछ भनेदेखि यतापट्टि साइडमा मजाको हिमालको सिन राखेर मजाले पेन्टिङ गरेर बनाएको छ। यो नेचुरल पेन्टिङ हो। यो घर साह्रै राम्रो आकर्षक डिजाइन भनेर पुरै फल सिलिङ हालेर आकर्षक डिजाइनमा भुइँमा सबै पार्केटिङ गरेको छ भने एउटा लिभिङ रुम, 3वटा बेडरुम रहेको छ। यसमा किचन माथि रहेको छ, हजुरले देखाउने छु। यो बेडरुम हो। यो बेडरुम पनि साह्रै ठुलो रहेको छ। तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। यतापट्टि साइडमा अर्को बेडरुम रहेको छ भनेदेखि यसमा पनि सबै पार्केटिङ गरेको छ। सबै एक साइडमा 3D painting गरेर आकर्षक डिजाइन दिएको छ हरियो कलरमा। तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ भनेदेखि यतापट्टि साइडमा अर्को बेडरुम रहेको छ। यतापट्टि साइडमा पनि राम्रो खालको पेन्ट 3D painting गरेको छ भने दुई कलरको मजाले गरेको छ भने एट्याच बाथरुम पनि रहेको छ। यसमा एट्याच बाथरुम ठुलो रहेको छ। राम्रो खालको टाइल युज गरेर राम्रो खालको मेटेरियल सामानहरू युज गरेर बनाएको छ। तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ भनेदेखि यताबाट बाहिर निस्किने कौसी रहेको छ। एकदम खुल्ला रहेको छ। तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। जाली खाँबा ढोका राखेर राम्रोसँग बनाएको छ। यदि तपाईँहरू घर लिँदै हुनुहुन्छ भने हजुर आएर हेरेर बुझेर लिनुहोला, एकपटक हेर्न आउनुहोला। घर साह्रै राम्रो आकर्षक डिजाइनमा बनाएको छ यो। तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। तपाईँलाई अब म माथि टप फ्लोरमा लानेछु। टप फ्लोरमा पनि साइडमा सबै तलदेखि माथिसम्म फोटोहरू सजाउने ठाउँ फ्रेमहरू बनाएको छ भनेदेखि साह्रै राम्रो आकर्षक डिजाइनमा बनाएको छ। माथि फल सिलिङहरू हालेर मजाले बनाएको छ यो घर।
यसमा बाहिरपट्टि एउटा ठुलो खालको दराज राखेको छ भनेदेखि माथि केही सामानहरू अथवा कपडाहरू राख्न सक्नुहुनेछ भनेदेखि तपाईँहरूले जुत्ताहरू राख्न सक्नुहुनेछ। अब भित्र देखाउनेछु, भित्र पनि सबै पार्केटिङ गरेर आकर्षक डिजाइनमा फल सिलिङ हालेर साइडमा टिभी राख्ने र्याकहरू बनाएर सामानहरू सजाउन सक्नुहुनेछ। तपाईँहरूले यहाँ दृश्यमा देख्न सक्नुहुनेछ, मजाको बनेको छ नयाँ आकर्षक डिजाइनमा। यदि तपाईँहरू एकचोटि आफै आएर हेरेर बुझेर लिन सक्नुहुनेछ यो घर। साह्रै राम्रो आकर्षक लेटेस्ट डिजाइनमा बनाएको छ यो। बत्तीको झुमरा पनि राम्रो खालको लगाएको छ भनेदेखि यतापट्टि अगाडि साइडमा तपाईँले किचन रुम देख्न सक्नुहुनेछ। किचन रुममा पनि सामानहरू सजाउनलाई राम्रो राम्रो खोपा र्याकहरू बनाएको छ भनेदेखि किचन र्याक एकदम ठुलो रहेको छ। यो यतापट्टि साइडमा तपाईँहरूले फ्रिज राख्न सक्नुहुनेछ भनेदेखि चिम्ली फिट गरेर वाटरप्रुफ काठ युज गरेर नयाँ लेटेस्ट डिजाइनको किचन रहेको छ यो। तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। यो घरको मूल्य कन्ट्याक्ट नम्बर अन्तिममा राखिदिनेछु, अन्तिमसम्म भिडियो हेरिदिनु होला। साह्रै राम्रो आकर्षक डिजाइनमा बनाएको छ यो, तपाईँहरूले देख्न सक्नुहुनेछ। यतापट्टि साइडमा एउटा कमन टोयलेट बाथरुम रहेको छ। कमन टोयलेट बाथरुममा पनि राम्रो खालको टाइल युज गरेर राम्रो खालको मेटेरियल सामानहरू युज गरेर बनाएको छ। तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ भनेदेखि यतापट्टि बेडरुम रहेको छ। यो बेडरुममा पनि 3D painting गरेर कलर कलर थरथरीको कलर लगाएर आकर्षक डिजाइनमा बनाएको छ। यतापट्टि अर्को बेडरुम रहेको छ। यो पनि बेडरुम साह्रै राम्रो आकर्षक ठुलो रहेको छ भनेदेखि यतापट्टि साइडमा एउटा दराज राखेको छ, फिटिङ दराज। तपाईँहरूले यहाँ कपडाहरू राख्न सक्नुहुनेछ भनेदेखि यतापट्टि साइडमा चाहिँ तपाईँको एट्याच बाथरुम पनि रहेको छ। एट्याच बाथरुममा राम्रो खालको टाइल युज गरेर बुट्टावाला राम्रो खालको सामानहरू युज गरेर बनेको तपाईँहरूले देख्न सक्नुहुनेछ दृश्यमा। घर साह्रै शानदार हिसाबले बनाएको छ, भर्खर नयाँ डिजाइनको। टपमा देखाउने चाहिँ म टपमा माथि पनि राम्रो खालको टाइलहरू युज गरेर बनाएको छ भनेदेखि यतापट्टि साइडमा भर्याङ छोप्ने ठाउँमा तपाईँहरूले स्टोर रुम अथवा पूजा कोठा बनाउन सक्नुहुनेछ भनेदेखि यता बाहिरपट्टि राम्रो खालको टाइल युज गरेर बनाएको छ, आकर्षक देखिने हिसाबले। कपडा सुकाउने डोरी टाँगेर यतापट्टि अगाडि साइडमा एउटा धारा राखेको छ भनेदेखि यतापट्टि धारा रहेको छ। यो साइडमा तपाईँले एउटा चिया खाने टेबल जस्तो बनाएको छ भने यसमा 5-6 वटा कुर्सी राखेर मजाले चियाको चुस्की लिन सक्नुहुनेछ भनेदेखि साह्रै राम्रो आकर्षक घर रहेको छ। यो हाइटमा एकदम हाइवेबाट एकदमै नजिक तपाईँको 6-7 किता भित्र रहेको छ। 13 फुटे बाटोमा पूर्वी मोडा रहेको छ भनेदेखि तपाईँले म माथि ट्याङ्की 1000 लिटरको दुईवटा राखेको छ भनेदेखि एउटा फिल्टर पनि राखेको छ। तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। घर साह्रै राम्रो आकर्षक डिजाइनमा बनाएको छ भने यो घरको मूल्य 3 करोड 40 लाख भन्नुभएको छ भनेदेखि घर धनी मिलाएर दिनुहुनेछ तपाईँहरूको भाउमा। यो नम्बरमा कन्ट्याक्ट गरेर आउनुहोला। यतापट्टि साइडमा मेडिकल कलेज पर्छ भनेदेखि गोकर्णको रिसोर्ट हरियाली जङ्गल हेरेर बस्न सक्नुहुनेछ तपाईँहरूले। मजाले हाइटमा छ। काठमाडौँ जोरपाटी बेसी गाउँमा रहेको छ यो घर भनेदेखि घर मिलाएर दिनुहुनेछ। हामी यस्तै यस्तै राम्रो राम्रो घरहरू ल्याउनेछौँ यहाँहरूको लागि। हाम्रो च्यानललाई यसरी नै माया गरिदिनु होला। यहाँहरूलाई धेरै धेरै धन्यवाद।